So welcome to my channel. So guys, तपाईहरुले मलाई धेरै धेरै मेसेज गर्नुभएको थियो कि सर नाइटफल स्वप्नदोषको बारेमा केही बताउनुहोस्। मलाई कतिले त के के कमेन्ट गरेका थिए भने म एउटा कमेन्ट भन्नुभएको, एउटाले भन्नुभएको थियो सर म चाहिँ हस्तमैथुन पहिला गर्थेँ तर आजकल तपाईँको भिडियो हेरेर गर्न छोडेँ, तर वीर्य स्वप्नदोष भइहाल्छ, त्योभन्दा त बरु म गरेर नै मजा ल्याउँछु भन्छ हैन। सो यसको बारेमा पनि भन्नेछु, स्वप्नदोष किन हुन्छ, कसरी हुन्छ, कसरी रोक्ने, यो नर्मल प्रब्लम हो, यस्ता विभिन्न किसिमका क्वेसनहरू म तपाईँको आज जवाब दिनेछु। सर्वप्रथम सुन्नु, हाम्रो शरीरमा जसरी पित्त थैली हुन्छ नि, हो त्यसरी नै वीर्य थैली हुन्छ भन्ने तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, किनकि हाम्रो शरीरभरि नै वीर्य हुन्छ। धेरै जस्ताको मान्छे गलतफहमी के हुन्छ भने वीर्य अन्डा थैलीमा जम्मा भएर भएको हुन्छ, त्यो होइन। हाम्रो शरीरभरि नै के हुन्छ, वीर्य फैलिएर बसेको हुन्छ। जब हामी कुनै पनि विषयको बारेमा गलत चिन्तन गर्छौँ, कुनै पनि विषयको बारेमा नेगेटिभिटी गर्छौँ, जब तपाईँले याद गर्नुहोस् त सुरुमा तपाईँले हस्तमैथुन गर्दाखेरि कति टाइम लागेको थियो कि तपाईँको स्पर्म आउन, कमसेकम मिनिमम 15 देखि 20 मिनट लाग्यो होला। जसले फर्स्ट टाइम हस्तमैथुन गर्यो उसको वीर्य निस्किन लामो समय लाग्यो। हो, जब हामी प्र्याक्टिस गर्दै राख्छौँ, प्र्याक्टिस गर्छौँ, प्र्याक्टिस गर्छौँ, प्र्याक्टिस गर्छौँ, प्र्याक्टिस गर्छौँ, प्र्याक्टिस गर्दा गर्दा गर्दै लास्टमा त्यो 2 सेकेन्डमा पनि आउन सक्छ क्या। पछि 2 सेकेन्डमा यस्तो गर्ने बित्तिकै पनि कसैको आउँछ, कसैको खालि सोच्ने बित्तिकै पनि बग्छ, कसैको टच गर्ने बित्तिकै मात्र नाइटफल हुन्छ। सब यो तपाईँको प्र्याक्टिसले गर्दा भनिन्छ नि, प्र्याक्टिस मेक पर्फेक्ट। तपाईँ त्यो चिजमा पर्फेक्ट भइसक्नुभयो, त्यसले गर्दा तपाईँलाई अहिले नाइटफल भइरहेको छ। केही समय तपाईँले होल्ड गर्नुभयो भने, केही समय बन्द गर्नुभयो भने त्यो आफै आउँछ। त्यो नर्मल समस्या होइन, त्यो तपाईँको एकदमै घातक रोग हो। सो तपाईँले यसलाई रोक्नको लागि केही टिप्सहरू फलो गर्न आवश्यक, जसले गर्दा त्यो रोकिन्छ। सर्वप्रथम तपाईँले हस्तमैथुन गर्न छोडिदिनुहोस्। त्यो क्रिया छोडिसके भनेपछि त्योसँग सम्बन्धित जोसुकै भिडियो, फोटा जो पनि हुन्छ नि, जो हाम्रो त्यो चिजतिर लग्छन् कि तिनलाई पनि छोडिदिनुहोस्। सर्वप्रथम तपाईँको यो मोबाइल केही चिज अनयुजल चिजहरूलाई छोडिदिनुहोस्, त्यागिदिनुहोस् कि जसले तपाईँलाई नोक्सानी पुर्याइरहेको छ। अनि अर्को चिज चाहिँ डेली एक्सर्साइजहरू गर्नुहोस्, योगा गर्नुहोस्, कमसेकम 10 मिनट चाहिँ मेडिटेसन गर्नुहोस् कि आफूलाई एक चिजमा ध्यान त राख्नुहोस्, त्यसपछि मात्र तपाईँको ब्रेन रिवायर हुनेछ। किनकि यत्रो लामो समयदेखि हामीले गलत चिन्तन, गलत भिडियो, पोर्नोग्राफी, अश्लील भिडियो, पोर्नहरू, एक्सेस भिडियो जस्ता विभिन्न किसिमका गतिविधि हेरेको कारणले गर्दा हाम्रो दिमाग यति गन्धित भइसक्यो कि हामीलाई सोच्ने बित्तिकै त्यो क्रिया हुने गर्दछ। सो त्यसैले गर्दा आफूलाई 10 मिनट जति मेडिटेसन गर्नुहोस्, त्यसपछि 10-15 मिनट रनिङ गर्नुहोस्, जसले के हुन्छ शरीरमा ऊर्जा उत्पन्न हुन्छ कि हाम्रो नसा नै कमजोर भएर त्यो हुने कारणले गर्दा, किनकि यो रगड्दा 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 हाम्रो नसा के हुन्छ कमजोर भइसकेको हुन्छ। जो नर्मल सेक्स हुन्छ त्यसमा चाहिँ यस्तो हुँदैन, तर जो हामी यो गर्छौँ नि त्यसमा चाहिँ के हुन्छ नस नडी एकदम टाइट भएर यस्तो यस्तो गर्दा गर्दै के हुन्छ हाम्रो शरीर एकदमै हुन्छ नि खराब, नस नडीहरू एकदमै कमजोर भइदिन्छ क्या। यस्तो गर्दा गर्दै हाम्रो नस नडी के हुन्छ एकदमै कमजोर भइसक्छ। सो त्यसैले गर्दा हामीले के बुझ्न आवश्यक छ भने हाम्रो नसा कमजोर भएको छ, हामीले केही समयलाई होल्ड गर्नुपर्छ। यो बिस्तारै बिस्तारै आफै हटेर जान्छ कि हामीले छोड्यो भनेपछि। यदि हामीले छोडेनौँ भने चाहिँ यो झिनझिन बढिरहेको छ, पछि टच गर्ने बित्तिकै, सोच्ने बित्तिकै मात्र खल्ला निस्किन्छ, पछि तपाईँको म्यारिड लाइफ चकनाचुर हुन्छ। सो त्यसैले गर्दा यो एकदमै खतरनाक प्रब्लम हो, यसलाई नजरअन्दाज नगर्नुहोला र राति सकेसम्म गरम दुध नपिउनुहोला। यसले के गर्छ कि नाइटफल गराउने चान्स अत्याधिक हुन्छ। सो त्यसैले गर्दा राति सकेसम्म मोबाइल पनि कम युज गर्नुहोला र युजै नगर्नुहोला पनि भन्छु म, किनकि सुरु सुरुमा यसले सुरुमा हप्तामा एकचोटि अथवा दिनको एकचोटि भए ओके ठिक छ, हप्तामा एकचोटि भए ठिक छ, अनि महिनामा एकचोटि भए ठिक छ, पछि समयमा अनुसार घट्यो भने पछि महिनामा एकचोटि, पछि अनि 40 दिनमा एकचोटि, 50 दिनमा एकचोटि, यस्तो यस्तो ग्याप हुँदा हुँदै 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 पछि चटक्कै छुट्छ क्या गाइज। सो त्यसैले गर्दा धैर्यता राख्नुहोस्, यो आदतलाई छोडिदिनुहोस्, खानेकुरा हेल्दी खानुहोस्, बाहिरी जङ्क फुडहरू नखानुहोस् र अनि गलत चिन्तन गलत कुराहरू नगर्नुहोस्, आफूलाई शान्त राख्नुहोस् कि आफ्नो मनबाट के हुन्छ गलत कुरा नगर्नुहोस् कि गाली नदिनुहोस्, या आउ छन् नि ती यस्ता नेगेटिभिटी गालीहरू नदिनुहोस्। सो यस्तै गऱ्यो भने तपाईँ यो नाइटफल जस्ता समस्याहरूबाट बच्न सकिन्छ। यदि तपाईँले नाइटफल छोड्नु भएन भने कसम से तपाईँको म्यारिड लाइफ चकनाचुर नभए अवश्य नै हुनेछ, तपाईँको म्यारिड लाइफ चकनाचुर हुनेछ।
सो it is guaranteed, किनकि धेरै जसो तपाईँलाई यो भिडियो मन पऱ्यो हुनसक्छ। यदि मन परेमा कमेन्ट गर्न नभुल्नुहोला। यदि नाइटफल सम्बन्धी अन्य विभिन्न कुराहरू जानकारी जान्न चाहनुहुन्छ भने, यदि नाइटफल सम्बन्धी विभिन्न कुराहरू जानकारी थाहा पाउन चाहनुहुन्छ भने योगी ज्ञान यस विज्ञलाई सब्सक्राइब गरी कमेन्ट गर्न नभुल्नुहोला। म यसको बारेमा विभिन्न किसिमका भिडियोहरू बनाउँदैछु। सो जय बालेन शाह, जय नेपाल, राधे राधे, जय श्रीराम।